नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसदको दुवै सदनलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। थाइल्यान्डमा हुने बिमस्टेक शिखर सम्मेलनका बारेमा सहभागी हुने बारे जानकारी। संवैधानिक राजा बन्ने क्षमता पूर्व राजा शाहमा नभएको कंग्रेस महामन्त्री शर्माको भनाई। संवैधानिक राजसंस्थाका लागि योग्यता र चरित्र नै नभएको आरोप। पेरिस डाँडामा बसेको समाजवादी मोर्चाको बैठक सम्पन्न। तीन कुने घटना नियोजित रूपमा गरिएको निष्कर्ष। गाजापट्टीमा इजरायली सेनाद्वारा हवाई र स्थल आक्रमण। आक्रमणबाट 14 को मृत्यु, कैयन घाइते। र इन्डियन प्रिमियर लिग अन्तर्गत क्रिकेट खेलमा राजस्थान रोयल्सको जित। राजस्थान रोयल्सद्वारा चेन्नई सुपर किङ्स 6 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे दुवै सदनमा जानकारी गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा समसामयिक विषयमा जानकारी गराउने क्रममा उहाँले सो कुराको जानकारी गराउनु भएको हो। उहाँले कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण हुन लागेको समेत बताउनु भएको छ। उहाँले नेपालीको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको ब्याङ्ककमा अहिलेसम्म औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा महत्त्वपूर्ण हुने समेत बताउनु भएको छ। उहाँले भ्रमणका क्रममा थाइल्यान्डका नरेश र समकक्षीसँग भेटवार्ता गर्ने समेत कार्यतालिका रहेको बताउनु भएको छ। भ्रमणका अवसरमा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने समेत बताएको छ। दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच समझदारी पत्रमा हस्ताक्षर हुनेछ। उहाँले थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने समेत उहाँले बताउनु भएको छ।
हामी नेपालीहरूको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको बैंककमा अहिलेसम्म औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा अर्थपूर्ण छ, महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। 19 गते अर्थात् अप्रिल 1 का दिन भोलि मेरो भ्रमण टोली बैंककतर्फ प्रस्थान गर्नेछ। 20 गते हाम्रो औपचारिक भ्रमण सुरु हुन्छ र भ्रमणको क्रममा महामहिम प्रधानमन्त्रीसँग, थाइल्यान्डका प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता हुन्छ। यसपटक पर्यटन र संस्कृतिको सन्दर्भमा दुईवटा समझदारी पत्रमा हस्ताक्षर पनि हुन्छ। दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्रीसँगै मैले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनेछु। थाइल्यान्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण समाप्त हुनेछ र यो एउटा औपचारिक भ्रमण आदान प्रदानको नयाँ सुरुवात हो। हाम्रो तर्फबाट त यो बिल्कुलै सुरुवात हो। 21 गते अर्थात् 3 अप्रेलका दिन बिहान थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग मेरो भेटघाट र छलफल हुनेछ। दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा मैले सम्बोधन गर्नेछु। साँझ हुने बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक डिनरमा सहभागी भइनेछ। समयको चाप छ। अधिकांश सदस्य देशका नेताहरू 21 गते मात्र बैंकक आइपुग्ने तालिका छ। तर पनि शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ताको योजना गरिएको छ।
22 गते हामी बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनेछौँ।
प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनलाई चैत्र 22 गते गर्नुहुने तय भएको छ। यही चैत्र 19 गतेबाट थाइल्यान्डमा नेपालका प्रधानमन्त्रीबाट पहिलो औपचारिक भ्रमण हुँदैछ। त्यस्तै प्रधानमन्त्री ओलीले तीनकुनेमा भएको घटनाको विषयमा समेत राष्ट्रिय सभा बैठकमा जानकारी गराउनु भएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालमा राजतन्त्र फर्काउन खोज्नु शमशान घाटबाट मुर्दा बिउताउन गरिएको कोसिस जस्तै रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिक उत्सवलाई हिजो सम्बोधन गर्ने क्रममा उहाँले सो टिप्पणी गर्नुभएको हो। उहाँले नेपालमा कहिले पनि राजतन्त्र फर्काउन नसकिने बताउँदै राजतन्त्रवादीहरू हिंसा, आतंक, लुटपाटको पक्षमा र नेपाली जनताको मौलिक हकको विरुद्धमा छन् भन्ने कुरा गत शुक्रबारको घटनाबाट पुष्टि भएको समेत बताउनु भएको छ। उहाँले अधिनायकवाद, निरङ्कुशता, हिंसा, आतंक र प्रतिगमनका पक्षधरहरूलाई कहिले पनि शिर उठाउन नसक्ने गरी परास्त गर्न र उनीहरूलाई किनारा लगाउन गणतन्त्रका पक्षधरहरू एकजुट हुनुपर्ने जिकिर गर्नुभएको छ।
एक ढङ्गले समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस गरी त्यसलाई बिउताउने कोसिस गर्दैछ, यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिल्यै पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्न हुँदैन भनेर म यहाँ राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङ्गसँग देखिएको छ।
सोही कार्यक्रममा गृहमन्त्री रमेश लेखकले लोकतन्त्र र गणतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन नसक्ने बताउनु भएको छ। उहाँले राजाको निरङ्कुश शासनको बारेमा थाहा नभएकाहरू भ्रममा बस्न नहुने भन्दै राजाहरूलाई प्रश्न गर्न नपाइने इतिहास स्मरण गराउनु भएको छ। उहाँले लोकतन्त्रमा गल्ती गर्दा सबैभन्दा कारबाही हुने भन्दै शुक्रबारको घटनामा संलग्नलाई कारबाही गरेरै छाड्ने स्पष्ट पार्नु भएको छ।
हामी राष्ट्रपतिलाई प्रश्न गर्दैछौँ, आज हामी प्रधानमन्त्रीलाई प्रश्न गर्दैछौँ, आलोचना गर्दैछौँ, सरकारको आलोचना गर्दैछौँ। राजाको शासनमा यो पाइन्छ भनेर सोधिदिनु होला, मेरो आग्रह छ। र अर्को एउटा कुरा सोधिदिनु होला, यदि राजाको शासनमा राजाले गल्ती गर्यो भने राजाका माथि मुद्दा चल्छ भनेर सोधिदिनु होला, अथवा राजाका माथि कानुनी कारवाही हुन्छ भनेर सोधिदिनु होला। अर्को प्रश्न, लोकतान्त्रिक व्यवस्थामा गल्ती गर्दा प्रधानमन्त्री, मन्त्री सबैका माथि कारवाही हुन्छ, भएका छन्। तर राजाको शासनमा राजाले शासन गर्दा प्रश्न सोध्न पाइँदैन, आलोचना गर्न पाइँदैन र मुद्दा चलाउन पाइँदैन। हामीले त्यही व्यवस्था खोजेको हो, फेरि त्यही चाहेको हो, होइन। त्यसो भएको हुनाले लोकतन्त्र र राजतन्त्र, गणतन्त्र र राजतन्त्रका बीचको अन्तर भनेको एउटा व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, त्यो प्रश्नको उत्तर दिनै पर्छ, भाग्न पाइँदैन। एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु।
उहाँले सरकार सञ्चार क्षेत्रको सुरक्षामा प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहमा संवैधानिक राजा बन्ने क्षमता नै नभएको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो।
उहाँले इतिहासको कालखण्ड हेर्दा नेपालमा संवैधानिक राजसंस्थाका लागि ज्ञानेन्द्र शाहमा क्षमता, योग्यता र चरित्र समेत नभएको बताउनु भएको छ। उहाँले सामान्य नागरिक बनाएर राखेको व्यक्तिको चरित्र तीन कुने घटनामा देखिएको भन्दै गद्दीमा भएको भए के अवस्था बन्थ्यो होला भन्ने सोच्न नसकिने समेत धारणा राख्नु भएको छ। उहाँले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने भ्रमबाट मुक्त हुन समेत सुझाव दिनुभएको छ। उहाँले तीन कुनेमा भएको घटनामा सहानुभूति समेत जनाउन नसक्ने राजा किन फर्काउनु पर्यो भन्दै प्रश्न समेत गर्नुभएको छ। अहिलेका व्यवस्थाप्रति नागरिकमा देखिएको असन्तुष्टि अहिलेकै प्रणालीबाट समाधान गर्नुपर्ने उहाँले बताउनु भएको छ।
नवीन महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार, सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ। तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। आज मैले यो संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको मनमा मलाई राजा चाहिएको छ, मलाई नेताहरूसँग रुष्ट भयो, चित्त बुझेन भन्दै गर्दा छ भने म ती युवकलाई आग्रह गर्न चाहन्छु, तिनकुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा चाहनु भएको छ। हामी दुःख व्यक्त गर्दछौँ, हामी दुखी छौँ, हामी दुखी भई बक्सेका छौँ भन्ने तीन लाइनको वक्तव्य पनि जारी गर्न नसक्ने अवस्थाको राज संस्थाको खोजी नेपालको युवकहरूले गरेका हुन् भन्ने म मान्दिनँ। यो बेलामा यसो भन्दै गर्दाखेरि नागरिक पंक्तिमा असन्तुष्टि छ कि छैन? यो संसदले हामीले गम्भीरतापूर्वक यो पनि छलफल चाहिँ गर्नै पर्छ। सम्माननीय सभामुख महोदय, नागरिक पंक्तिमा असन्तुष्टि छ। वर्षौंदेखि बन्न थालेको बाटो बनि नसकेर धुलोको साम्राज्यमा पुरिनु पर्दा नागरिकले सरकार जिन्दाबाद भन्दैन। खेतीको बेला मल नपाउँदै गर्दा सरकार हामी खुसी छौँ भनेर किसानले भन्दैन। प्रशासनिक कार्यालयमा मुस्कान सहितको सेवा त पाइयो, तर मुस्कान दिने सेवा प्राप्त भएन भने सरकार जिन्दाबाद भनेर भन्दैन। तर सँगैमा दोस्रो प्रश्नमा जाउँ सम्माननीय सभामुख महोदय, यस्ता असन्तुष्टिहरूको हल मल हो कि राजा? म सोझ सिधा सिधी भन्न चाहन्छु, मल। मल नपाएको एउटा किसानलाई गएर सोधौँ, तिमीलाई मल चाहियो कि राजा? उनले भन्छन् मल। बाटो बन्न ढिलाइ भएर भएको ठाउँमा असन्तुष्ट भएर बसेको नागरिकको अघिल्तिर गएर सोधौँ, तिमीलाई बाटो चाहिएको हो कि राजा? उनले भन्छन् बाटो। सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक 50 वर्षपछि आयो, तर संसदीय समितिबाट पारित भएर नागरिकको हातमा, शिक्षकको हातमा पुग्न सकेन। शिक्षक महासंघको नेतृत्वमा अहिले पनि आन्दोलन भइरहेको छ। तर तिनै आन्दोलनमा रहेका नेपाली शिक्षकहरूलाई गएर सोधौँ, तिमीलाई विधेयक चाहिएको हो कि राजा भन्दा असन्तुष्टि होला, तर हामीलाई राजा होइन, हामीलाई विधेयक चाहिएको छ भनेर शिक्षकहरूले भन्छन्। कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, सत्तारूढ कित्ताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ। तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ। तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन? यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्।
उहाँले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषय अदालतमा गइसकेको अवस्थामा प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनु उचित नभएको समेत बताउनु भएको छ। कुलमानलाई हटाउने विषयमा भने आफूहरूको विमति कायमै रहेको समेत बताउनु भएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाट केही व्यक्तिलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप लगाउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा उहाँले सो आरोप लगाउनु भएको हो। पूर्व राजा शाहले राज्यसँगको सम्झौता भङ्ग गरेको भन्दै उहाँले दिएको सेवा सुविधा कटौती गर्न समेत माग गर्नुभएको छ। उहाँले तीन कुनेमा प्रदर्शनको नाममा ताण्डव नृत्य नचाएर निजी र सार्वजनिक सम्पत्तिमाथि आगजनी गरेर कर्मक्षेत्रमा खटिएका पत्रकारलाई समेत जलाएर मारेको प्रति छानबिन गरी कारबाही गर्नुपर्नेमा समेत जोड दिनुभएको छ।
यो सरकारले, राज्यले तपाईलाई सेवा सम्मान दिन्छ भनेर दिएको, तर त्यो सम्झौता पनि आज शीतल निवासमा बसेर ज्ञानेन्द्र शाहले भङ्ग गरेका छन्, त्यो निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? म सरकारलाई सोध्न चाहन्छु। सम्झौता भङ्ग भयो, उहाँले सम्झौता भङ्ग गर्नुभयो। उहाँले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो। तपाईँले यही शब्दमा आपत्ति गर्नुभयो। म 10 पटक भन्छु यो शब्द, निर्मल निवासबाट लफुङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो। तपाईँको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईँमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो, त्यो पनि म भन्न चाहन्छु। अनि नेपालको राजतन्त्र कस्तो थियो? सम्मान्य सभामुख महोदय, राष्ट्र जोगाउन राजा चाहियो। पृथ्वीनारायण शाह अनि बहादुर शाह पछाडिका राजाहरूले यो देशमा कुन राष्ट्र जोगाए? हाम्रो सिमाना कहाँ थियो? एकपल्ट हामी सम्झ्यौँ। आज हाम्रो सिमाना कहाँ छ? कसको कारणले? जेठीको छोरो राजा बनाउने कि कान्छीको बनाउने कि ल्याइतेको बनाउने कि ब्याइतेको बनाउने कि कसको बनाउने भन्ने नाउँमा दरबारभित्रको झगडाले देशको सिमाना खुम्च्याउने को? कालापानी, कालापानी 1962मा कालापानीमा भारतीय सेनाहरू बस्दा यो देशमा कसले शासन गरेको थियो? सुस्ता महेशपुर 62 ठाउँमा सीमाको विवाद छ आज। कसका पालामा थियो? कुन राष्ट्र जोगाउने? हामी पृथ्वीनारायण शाहलाई सलाम गर्छौँ। पृथ्वीनारायण शाह राजा थिएनन्, पृथ्वीनारायण शाह नायक थिए, त्यसकारण उनलाई मानेको, राजा भएको मान्य थिएन होला हामी। दरबार हत्याकाण्डको बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई लास हेर्न जान पनि दिएन, उहाँमाथि ढुङ्गा मुढा भयो, बहुदलीय व्यवस्थाको पक्षधरहरूमाथि ढुङ्गा मुढा भयो। त्यसका बावजुद पनि ज्ञानेन्द्रजी सम्झौता गर्नुहुन्छ भने ठिकै छ भनेर मानेको हो नि। एउटै कुरा पटक पटक अब हुँदैन। इतिहासले त्यसको छिनुफानु गरिसक्यो सभामुख महोदय। अब के को छिनुफानु फेरि, के को व्यवस्थाको खोजी फेरि? के हामी मेघना काटातिर जान खोज्या हो? हामी टेनिस कोर्टमा लुई चौधौँको टाउको काटेको दृश्यमा पुग्ने हो? हामी कहाँ जान खोजेको? हामी त्यसरी जाँदैनौँ। हामी संयम छौँ। यो देश सहिष्णु छ, यो बुद्धको भूमि हो सभामुख महोदय, यो पूर्वीय सभ्यताको भूमि हो। यो देशका नागरिकहरू, यो देशको राजनीतिक नेतृत्व दल त्यो तहको असहिष्णु छैन, त्यो तहको काम गर्न उद्यमित छैन।
उहाँले पृथ्वीनारायण शाह र बहादुर शाह बाहेकका राजाले राष्ट्र जोगाउने काम गर्न नसकेको टिप्पणी समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले गत शुक्रबार तीनकुने लगायतको क्षेत्रमा भएको हिंसात्मक घटनाका दोषीलाई कारबाही गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उहाँले सो माग गर्नुभएको हो। उहाँले तीनकुने लगायतका क्षेत्रमा भएको हिंसात्मक घटनाको पर्दा पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह रहेको भन्दै घटनाका दोषीलाई कारबाही गर्न समेत माग गर्नुभएको छ। उहाँले संविधान र कानूनभन्दा माथि कोही नरहेकाले सबैलाई कारबाही हुनुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्प राजतन्त्र हुनै नसक्ने समेत बताउनु भएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था हामीमा छ, अहिले हामी छौँ, यो व्यवस्थाको विकल्प राजतन्त्र होइन, त्यो पश्चगमन हो। पश्चगमनका पक्षमा हामी कहिले पनि छैनौँ, हुने छैनौँ। चाहे राजा ज्ञानेन्द्र शाह हुन् पूर्व राजा, चाहे ती अहिले सामाजिक सञ्जालमा सक्रिय तर लुकेर बसेका दुर्गा प्रसाई हुन्, तिनीहरू सबैलाई तुरुन्त कानुनी कारबाहीमा सरकारले लिएर आओस् र कानुन बमोजिम कारबाही गरोस् भन्ने कुरा हामी हाम्रो दलको तर्फबाट माग गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, यो व्यवस्थामा जसरी हामी अगाडि बढिरहेका छौँ, हो केही मान्छेहरूलाई जो सामन्तवादमा बसिरहेका छन् ती मान्छेहरूलाई स्वाभाविक ढङ्गले उत्पीडित समुदायका मान्छेहरू, दलित उत्पीडित समुदायका महिलाहरू राज्यको मूल प्रवाहमा आएको कुरा पटक्कै मन परेको छैन, यो हामीले बुझिरहेका छौँ। त्यसकारण पनि के हो त भन्दाखेरि यो व्यवस्थाको रक्षाका निम्ति, यो व्यवस्थालाई अगाडि बढाउनको निम्ति, यो व्यवस्थाको सुदृढीकरणको निम्ति, यो लोकतन्त्रको सर्भिसिङको निम्ति हामी निरन्तर आवाज उठाउँछौँ र खबरदारी गरिरहन्छौँ सभामुख महोदय।
उहाँले व्यवस्थाप्रति जनतामा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्न सरकार लाग्नुपर्ने समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप लगाउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले गणतन्त्रमा पुगेपछि मुलुक कस्तो अवस्थामा छ भन्ने जनताले राम्रोसँग हेरेको भन्दै राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप लगाउनु भएको छ।
उहाँले व्यवहारमा सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्रै नभई जनताको व्यवस्था उल्टाउने तर्क समेत गर्नुभएको छ। उहाँले 15 गतेको घटनालाई राज्यले नियन्त्रणमा लिन नसकेको र उल्टै नागरिकमाथि सरकारले दमन गरेको आरोप समेत लगाउनु भएको छ।
तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, मभन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक। र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ।
सोही बैठकमा राप्रपाका सचेतक ज्ञानबहादुर शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गरेको विषयलाई कथित भनेको भन्दै आपत्ति समेत जनाउनु भएको छ।
सम्माननीय सभामुख महोदय,
उहाँले उक्त शब्द रेकर्डबाट हटाउन माग गर्दै प्रधानमन्त्रीले होच्याउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नु, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्।
बैठकमा राप्रपा सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि एमाले सांसदहरू समेत राप्रपा सांसदहरूको विरोधमा उठेका थिए। सभामुख देवराज घिमिरेले राप्रपाले उठाएको विषयमा ध्यानाकर्षण भएको जनाएपछि बैठक सहज ढंगले सञ्चालन भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अग्रज पत्रकार राजनीतिक व्यक्तित्व कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। हिजो राति उपचारका क्रममा कोइरालाको 87 वर्षको उमेरमा निधन भएको हो। उहाँको अन्तिम श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको कार्यालयमा आलोकनगरमा राखिएको थियो। एकीकृत समाजवादीका अध्यक्ष नेपालले कोइरालाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। सो श्रद्धाञ्जली कार्यक्रममा अन्य नेता, कार्यकर्ता तथा शुभेच्छुकले समेत श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो क्रममा अध्यक्ष नेपालले राजनीतिक परिवर्तनमा कोइरालाको योगदानको चर्चा गर्नुभएको थियो।
उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा निर्वाह गर्नुभएको भूमिकाको बारेमा हामी सबै सुपरिचित छौँ। कसरी उहाँले सुरुदेखि नै पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेपछि उहाँ र भरतमोहन अधिकारी, त्यसमा पनि कमल कोइरालालाई हामी विशेष गरिकन मातृका प्रसाद कोइरालाको छोरा र कोइराला परिवार नेपाली कङ्ग्रेससँग आबद्ध, त्यो परिवारभित्र उहाँले आँट गरेर मार्क्सवादलाई र कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्नुभयो र कम्युनिस्ट राजनीतिमा उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पित पनि गर्नुभयो।
कोइराला पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा समेत हुन्।
किशोर अवस्थादेखि नै वामपन्थी राजनीतिमा सक्रिय उहाँ दक्षिण कोरियाका लागि राजदूत पनि बन्नुभएको थियो। समाजवादी मोर्चाले शुक्रबार भएको तीनकुने घटनामा सरकारको कमजोरीका कारण भएको निष्कर्ष निकालेको छ। आज माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बसेको मोर्चाको बैठकले सो निष्कर्ष निकालेको हो। सो बैठकले तीनकुने घटनामा सरकारको कमजोरीका कारण ठूलो जनधनको क्षति भएको भन्दै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताउनु भएको छ। उहाँले हिंसात्मक आन्दोलनले पुर्याएको क्षतिपूर्तिका लागि सरकारसँग आग्रह गरिएको र राजावादीहरूबाटै क्षतिपूर्ति भराउनु पर्ने गरी माग गर्ने पनि निर्णय भएको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र, विदेशी प्रतिक्रियावादी र देशका प्रतिगामी तत्त्वहरूलाई मन नपरेको भन्दै उहाँले सशक्त प्रतिवाद गर्ने निर्णय भएको समेत उल्लेख गर्नुभएको छ।
आम गणतन्त्रवादी नेपाली जनता र गणतन्त्रवादी राजनीतिक पार्टीहरूलाई एउटा उत्साह, एउटा प्रेरणा र एउटा शक्ति त्यसले प्रदान गरेको छ। प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ, त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली चरित्रको जो छ, त्यसलाई रक्षात्मक बनाउनको निम्ति र त्यसलाई चाहिँ तपाईँको कमजोर अथवा निष्प्रभावी बनाउनको निम्ति पनि 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एउटा यो भयो कार्यक्रमको बारेमा। अहिले देशको स्थिति जुन छ र यसैमा अलिक विदेशीहरूले पनि चाहिँ कतै न कतै चाहिँ तपाईँको ब्याकिङ गरे हो कि भन्ने पनि देखिन्छ। त्यहाँ हामी एकदम ध्यान दिनुपर्ने छ, सचेत रहनुपर्ने छ नै। र यो घटनालाई लिएर आम जनताको तहमा र समाजवादी मोर्चाको तर्फबाट हामीले यसको सशक्त चाहिँ तपाईँको भण्डाफोर गर्नुपर्छ र सशक्त यसको चाहिँ तपाईँ प्रतिवाद गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ।
त्यस्तै मोर्चाले गणतन्त्र पक्षधर राजनीतिक पार्टीबीच छिट्टै अन्तर्क्रिया गरिने समेत प्रवक्ता विश्वकर्माले बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले चैत्र मसान्तसम्म स्थानीय तह अन्तर्गत वडा, पालिका र जिल्ला समितिहरूको अधिवेशन सम्पन्न गर्ने जनाएको छ। स्थानीय तह अन्तर्गतका पालिका समितिमा जिम्मेवार पाइप खटाइएको केन्द्रीय अभियन्ताहरूको समन्वयमा स्थानीय तहको अधिवेशन कार्यलाई तीव्रता दिएको पार्टीको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। पार्टीको परिपत्र अनुसार स्थानीय तहको अधिवेशन पश्चात प्रदेश समिति र पहिचानमा आधारित राष्ट्रिय समितिको अधिवेशन गर्नुपर्ने व्यवस्था रहेको समेत उहाँले बताउनु भएको छ। प्रदेश समिति र पहिचानमा आधारित राष्ट्रिय समितिको अधिवेशन वैशाख 25 गते भित्र र वैशाख मसान्तसम्म भाद्री संगठनको अधिवेशन गर्ने पार्टीको निर्णय भएको प्रमुख बस्नेतले बताउनु भएको छ। जसपा नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको अवधिमा पार्टी प्रवेश कार्यक्रम, सदस्यता वितरण तथा नवीकरण लगायतका संगठनात्मक गतिविधि बढेको पार्टीले जनाएको छ। पार्टीको अभियानलाई 2082 वैशाख मसान्तसम्म जारी रहने समेत उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको निकट प्रेस सेन्टर नेपालको अध्यक्षमा कमल गिरी निर्वाचित हुनुभएको छ। सेन्टरको अध्यक्षका अर्को उम्मेद्वार दिपेन्द्र रावललाई 191 मतान्तरले हराउँदै गिरी अध्यक्षमा निर्वाचित हुनुभएको हो। अध्यक्षमा निर्वाचित गिरीले 366 मत प्राप्त गर्दा रावलले 175 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा सुरेश चन्द्र अधिकारी निर्वाचित हुनुभएको छ भने सो संगठनमा 5 जना उपाध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। उपाध्यक्ष खुलामा रामसिंह ठगुन्ना, लक्ष्मण खड्का र विवेक गौतम, उपाध्यक्ष महिलामा शान्त अधिकारी र उपाध्यक्ष समावेशीमा दीपक श्रेष्ठ निर्विरोध निर्वाचित भएको बताएको छ। महासचिवमा मनोज घरती मगर निर्वाचित भएका छन्। उपमहासचिव खुलामा ज्ञान प्रसाद पौडेल निर्वाचित भएका छन्। उपमहासचिव महिलामा लक्ष्मी आचार्य, उपमहासचिव दलितमा हरिश विक, उपमहासचिव मधेसीमा अनिल मिश्र, उपमहासचिव आदिवासी जनजातिमा बुद्ध लोप्चन निर्विरोध निर्वाचित भएको सेन्टरले जनाएको छ। प्रेस सेन्टर नेपालको आयोजक समिति प्रदेश पदाधिकारी, जिल्ला अध्यक्ष प्रतिनिधि र बाह्य मोर्चाका गरेर 821 जना प्रतिनिधि रहेकोमा 67% अर्थात् 551 मत खसेको थियो।
काठमाडौँको गोकर्णेश्वरमा एक युवकको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। गोकर्णेश्वर नगरपालिका 5 बाहुनधारा बस्ने 19 वर्षीय राहुल शाह यही चैत्र 11 गतेदेखि हराएको भनी उजुरी परेको थियो। प्रहरीले खोजी गर्ने क्रममा चैत्र 15 गते गोकर्णेश्वर 8 माकलबारीमा रहेको आरके मोटरसाइकल वर्कसपको पछाडिको जमिनमा गाडिएको अवस्थामा राहुलको शव भेटिएको थियो। पक्राउ पर्नेहरूमा सर्लाहीको चक्रघट्टा गाउँपालिका 1 का 22 वर्षीय निपु मण्डल र 45 वर्षीय उत्तम मण्डल, चक्रघट्टा 6 का 18 वर्षीय विजय यादव, 18 वर्षकै करण कुमार महतो र 23 वर्षीय जोधन मण्डल तथा भारतको बिहार घर भएका 29 वर्षीय सुनिल शर्मा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। निपु र जोधन गोकर्णेश्वर तथा सुनिल दक्षिण ढोका बस्दै आएको प्रहरीले जनाएको छ। उनीहरूले लेनदेनको विषयमा राहुलको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको र यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिनुभएको छ। राजावादीको आन्दोलनका क्रममा पत्रकारको हत्या, कुटपिट, दुर्व्यवहार तथा सञ्चार गृहमा गरिएको आगजनीका विरुद्ध पत्रकारहरूले कालो पट्टी बाँधी कार्यक्षेत्रमा खटिएका छन्। प्रदर्शनको नाममा तोडफोड र ढुङ्गामुढा गर्दै पत्रकार र सञ्चार गृहमाथि आक्रमण गर्नेलाई नियन्त्रणमा लिई कानुनी कारबाहीको माग राख्दै हातमा कालो पट्टी बाँधेर कार्यक्षेत्रमा खटिएको बताएको छ। नेपाल पत्रकार महासंघको केन्द्रीय समितिको आह्वानमा देशभरका पत्रकारहरू आन्दोलित भइरहेको अवस्थामा बाँकेमा क्रियाशील पत्रकारहरूले समेत विरोध स्वरूप हातमा कालो पट्टी बाँधिएको बताएको छ। पत्रकार महासंघ बाँकेको कार्यालयमा उपस्थित भएर कालो पट्टी बाँधेका पत्रकारहरू कार्यक्षेत्रमा खटिएका छन्। उनीहरूले हिजो दिनभर हातमा कालो पट्टी बाँधेर समाचार सङ्कलन समेत गरिएको पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले बताउनु भएको छ। उहाँले पत्रकारको हत्या, कुटपिट, आगजनी, सञ्चार माध्यममाथिको आक्रमण विरुद्ध पत्रकारहरू आन्दोलित भएको समेत बताउनु भएको छ। यसअघि गत महासंघको आयोजनामा श्रद्धाञ्जली तथा विरोध सभा समेत गरिएको उहाँले बताउनु भएको छ। आज मुस्लिम समुदायहरूको महत्त्वपूर्ण पर्व ईद उल फित्र विभिन्न कार्यक्रम गरी मनाएको छ। नजिकका मस्जिदमा भेला भएर मुस्लिम समुदायले प्रार्थना गर्नुका साथै शुभकामना आदान प्रदान गरेर यो मनाइरहेको छ। एक रिपोर्ट।
ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण चाडमध्ये एक चाड हो। यो चाड इस्लामिक पात्र अनुसार 9 महिना रामजानभर गरिएको उपवास रोजाको समापनमा मनाइने गरिन्छ। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहने गर्दछन्। जानकारहरूका अनुसार यो अवधिमा आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास समेत गरिन्छ। सरकारले यस पर्वको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ। इस्लाम धर्मावलम्बीहरूको एक महान चाड ईद उल फितर पवित्र रमजान महिनाको अन्तिम दिनमा पर्ने गर्दछ। चन्द्रमाको आकार यो पर्वको निर्धारणमा एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसकारण पनि इस्लामिक रीति अनुसार रमजानको अन्तिम दिन साँझमा सबैजनाले चन्द्रमा हेर्ने गर्दछन्। जब हिजाल अर्थात् अर्धचन्द्राकार चन्द्रमा आकाशमा देखिन्छ तब मात्र रमजान महिनाको कठिन व्रतको समापन र ईद उल फितर पर्वको प्रारम्भ हुने गर्दछ भन्ने धार्मिक मान्यता समेत रहेको छ। यो एउटा उत्साह, जित र समानताको चाड हो, जहाँ परिवार र समुदायका हरेक व्यक्ति धनी गरिबहरूको मुहारमा मुस्कान र सदाचारका शुभेच्छाहरू भरिएको मान्यता रहेको छ। यिनै सदाचारका शुभकामनाहरू एकअर्कोलाई अङ्गालोमा पेट्दै आदान प्रदान गर्ने प्रचलन रहेको छ। इस्लाम धर्मका प्रवर्तक मुहम्मद सल्लाल्लाहु अलैहि वसल्लममा यही रमजान महिनामै पवित्र ग्रन्थ कुरानका विचारहरू प्रकट भएको जनविश्वास रहिआएको छ। यस महिनाभरि जहन्नुम अर्थात् नर्कको सम्पूर्ण ढोकाहरू बन्द हुने र जन्नत अर्थात् स्वर्गको सम्पूर्ण ढोकाहरू खुल्ला रहने विश्वास गरिन्छ। त्यसकारण यस महिनालाई अल्लाहको महिना समेत भनिन्छ। ईदको दिन इस्लाम धर्मावलम्बीहरू स्नान गरेर सकेसम्म नयाँ कपडा लगाएर नत्र आफूसँग भएका कपडाहरू मध्ये सबैभन्दा राम्रो कपडा लगाएर ईद विशेष प्रार्थनाका लागि नजिकैको मस्जिदमा भेला हुने गरिन्छ। प्रार्थना गर्दै अल्लाहलाई धन्यवाद दिइन्छ। यसरी मस्जिद या प्रार्थना भेलामा जाँदा घरबाटै तकबिर अर्थात् अल्लाहको महिमा उच्चारण गर्दै उक्त स्थानसम्म पुग्ने गरिन्छ।
बाटोमा भेटुने सम्पूर्णसँग शुभकामना आदान प्रदान गर्दै जाने चलन समेत रहेको छ। प्रार्थनामा जाँदा र फर्कदा सकेसम्म फरक फरक बाटो प्रयोग गर्नुपर्ने चलन समेत रहेको छ। आजको दिन प्रार्थना पश्चात एकै ठाउँमा परिवारहरू सामूहिक भेला हुने गरेका छन्। सामूहिक रूपमा भोज गर्दै ईद उल फितरलाई हर्ष र उल्लासपूर्ण वातावरणमा स्वागत गरिन्छ। रोचक कुरा त के छ भने ईदका सम्पूर्ण खुसियाली र शुभेच्छाहरूको साटासाट खुल्ला आकाश मुनि गरिन्छ। बालबालिकाका लागि भने यो उत्सव अझै विशेष हुने गर्दछ, किनभने उनीहरूलाई आफूभन्दा ठुलाले विभिन्न खानेकुरा, कपडा, खेलौना र मिठाई कोसेली दिने गर्दछन्, जसलाई ईदको इर्दी भनिन्छ, जसमा ठुलाले आफूभन्दा साना जोसुकै र जुनसुकै उमेरकालाई पनि एउटा सानाको हक भनौँ अथवा अधिकार नै मानेर प्रदान गरिन्छ। रमाइलोलाई अझै रङ्गीन बनाउन कतिपय ठाउँमा त बालबालिकाहरूले विभिन्न रङहरू र झिलिमिली कपडा र कागजबाट बनेका ध्वजा, पताका, तोरणहरूले घरको साजसज्जा समेत गर्ने गरिन्छ। ईदको दिनमा गरिने विशेष प्रकारका भजनलाई सुलत भनिन्छ, जसका दुई सङ्केतहरू अर्थात् भागहरू हुन्छन्। यी भजनहरू खुल्ला भजनगृह ठाउँमा सामूहिक रूपमा गरिन्छ। यसो गर्दा छ विशेष तस्बिरहरू पनि अल्लाह हु अकबर भन्दै हातलाई कानसम्म ल्याएर अल्लाहलाई समर्पण गरिने भाव रहेको छ। अल्लाह हु अकबर भन्नाले अल्लाह सबैभन्दा महत्त्वपूर्ण छन् भन्ने बुझिन्छ। नेपालमा पनि आज सरकार, विभिन्न सङ्घ संस्था अनि राजनीतिक दलहरूले औपचारिक सन्देश जारी गर्दै मुसलमान दाजुभाइ दिदीबहिनीहरूलाई ईदको शुभकामना दिई मनाइएको छ। समाज र समानतासँग इस्लाम धर्मको विशेष निकटता छ। धनी र गरिब सबैले समान रूपले चाड मनाउँदै अल्लाहलाई सम्झिन सकुन् भन्ने कुरोमा इस्लामिक रीतिहरू विशेष तवरले बनाइएको पाइन्छ। यस चाडले भातृत्व, शान्ति र शुभेच्छाहरूको आदान प्रदानलाई प्रोत्साहन गर्ने गर्दछ। गरिब परिवारहरूले पनि सम्मानका साथ ईद मनाउन पाउन् भनेर विभिन्न प्रकारका भोजहरू आयोजना गर्ने गरिन्छ। भातृत्व र उत्साहको यो पर्वमा तपाई हामी सबैलाई ईद उल फितरको हाम्रो पनि शुभकामना। जी नेपाल 4K टेलिभिजनका लागि बिनु शर्माको रिपोर्ट।
अब अर्थ समाचार। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धमा 16वटा मन्त्रालयसँग छलफल गरेको जनाएको छ। जसअनुसार संस्कृति, पर्यटन तथा उड्डयन पर्यटन मन्त्रालयसँग बजेटका सम्बन्धमा छलफल गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयहरूसँगको छलफलमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको अङ्कभन्दा नीतिगत सिफ्टलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको छ। उहाँले संघीयताको मूल मर्म र भावना संघ, प्रदेश र स्थानीय तहको भूमिका, प्रदेश र स्थानीय तहका सरकार बीचको समन्वय र साझेदारीलाई समेत जोड दिनुभएको छ। उहाँले विगतका सबै कार्यक्रम र योजनाहरूको समीक्षा गरी संघीय योजनाहरूमा केन्द्रित हुन, कार्यक्रम तथा योजनाहरू रोक्न, घटाउन, समायोजन गर्न, अत्यावश्यक कार्यक्रमलाई निरन्तरता दिन र परिवर्तित समयअनुसार जनतासँग जोडिने स्मार्ट कार्यक्रम समावेश गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले उपलब्ध साधन स्रोतलाई ख्याल गर्दै जनताको आकांक्षा र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी अनुशासित र यथार्थपूर्वक बजेट आउने समेत बताउनु भएको छ। अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोग सहित सम्बन्धित मन्त्रालयसँग छुट्टा छुट्टै छलफल गर्दै आएको छ। तीन पक्षबीचको समन्वयमा कार्यक्रम र बजेट आउँदा कार्यान्वयनमा अपनत्व बढ्ने र उचित परिणाम आउने अर्थ मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजापट्टीमा गरेको हवाई आक्रमणबाट 14 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायली सेनाको लगातारको हवाई र स्थल आक्रमणबाट प्यालेस्टाइन रेड क्रिसेन्ट टोलीका 8 MET आकस्मिक चिकित्सा प्राविधिक, 5 सुरक्षा कर्मचारी र 1 संयुक्त राष्ट्र एजेन्सी कर्मचारीको मृत्यु भएको बताएको छ। मृत कर्मचारी कुन संयुक्त राष्ट्रसङ्घको एजेन्सीमा काम गर्थे भन्ने कुरा स्पष्ट पारेको छैन। इजरायली सेनाले आफ्ना सेनाले एम्बुलेन्सहरूलाई शंकास्पद सवारी साधनको रूपमा पहिचान गरेपछि गोली चलाएको समेत स्वीकार गरेको छ। लगभग 2 महिनाको युद्ध विरामपछि सेनाले गाजामा मार्च 18मा पुनः बमबारी सुरु गरेपछि इजिप्टको सीमा नजिकैको दक्षिणी क्षेत्रमा इजरायलले नयाँ आक्रमण गरेको केही दिनपछि रफा सहरको ताल अल सुल्तान क्षेत्रमा सो घटना भएको हो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सको चेन्नई सुपर किङ्सलाई 6 रनले पराजित गरेको छ।
हिजो भएको खेलमा राजस्थानले दिएको 183 रनको लक्ष्य पछ्याएको चेन्नाईले 6 विकेट गुमाएर 176 रन मात्रै बनाउन सफल भएको थियो। चेन्नाईका कप्तान ऋतुराज गाडकवाडले सर्वाधिक 63 रन बनाएका थिए भने राजस्थानको बानिदु हमसर्गाले 4 विकेट लिएका थिए। त्यसअघि वर्षापारा क्रिकेट रंगाशाला गुवाहाटीमा टस हारेर पहिला ब्याटिङ थालेको राजस्थानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 182 रन बनाएको थियो। राजस्थानका नीतिश राणाले सर्वाधिक 81 रन बनाए भने चेन्नईका नूर अहमद, खलिल अहमद र मथिसा पाथिराणाले समान 2 विकेट लिएका थिए। आफ्नो पहिलो खेलमा जित हासिल गरेको चेन्नईको भने लगातार दोस्रो हार भएको छ। राजस्थान र चेन्नईको समान 2 अङ्क रहेको छ। यसैबीच हिजो भएको पहिलो खेलमा दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गरेको छ। विशाखापट्टनमा भएको खेलमा हैदराबादबाट टस हारेर पहिलो ब्याटिङ गर्दै 19 ओभर 4 बलमै 163 रनमा समेटिएको थियो। यो जितसँगै दिल्लीले 2 खेलमा 4 अङ्क जोडेको छ भने हैदराबादको 3 खेलमा 2 अङ्क रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसदको दुवै सदनलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। थाइल्यान्डमा हुने बिमस्टेक शिखर सम्मेलनका बारेमा सहभागी हुने बारे जानकारी। संवैधानिक राजा बन्ने क्षमता पूर्व राजा शाहमा नभएको कंग्रेस महामन्त्री शर्माको भनाई। संवैधानिक राजसंस्थाका लागि योग्यता र चरित्र नै नभएको आरोप। पेरिस डाँडामा बसेको समाजवादी मोर्चाको बैठक सम्पन्न। तीन कुने घटना नियोजित रूपमा गरिएको निष्कर्ष। गाजापट्टीमा इजरायली सेनाद्वारा हवाई र स्थल आक्रमणबाट 14को मृत्यु, कैयन घाइते। र इन्डियन प्रिमियर लिग अन्तर्गत क्रिकेट खेलमा राजस्थान रोयल्सको जित। राजस्थान रोयल्सद्वारा चेन्नई सुपर किङ्स 6 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।